Digital, enjoy with us.
लोकदोहोरीतर्फको महिला जुना आले मगर, भुवनेश्वर मगर, दसैँ र राह। अहिले भने स्टेजमा आदरणीय आजका प्रमुख अतिथिज्यू।
सबैभन्दा पहिला त आज नोमिनेटेड भएका सबै साथीहरूलाई, सबै सङ्गीतकर्मी साथीहरूलाई म व्यक्तिगत रूपमा तपाईँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हजारौँ सङ्गीतकर्मी मध्ये तपाईँहरू नोमिनेटेड हुनुभएको छ र त्यसको लागि म तपाईँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। जब यो संस्थाले अवार्ड सेरोमनी गरिरहेको छ त्यसको आफ्नै भ्याल्यु हुन्छ, अरू अरूले पनि गर्लान्, त्यसको पनि भ्याल्यु होला, तर सङ्गीत एउटा मुख्य रूपमा एउटा यस्तो कुनै पनि देशमा हामी जान्छौँ, त्यो देशको म्युजिक कस्तो छ, त्यो देशको सङ्गीतबाट त्यो देश चिनिन्छ। त्यस्तै गरेर हाम्रो मौलिकता पनि हाम्रै सङ्गीतबाट झल्किन्छ र यो जिम्मेवारी सायद सङ्गीतकर्मीको मात्रै होइन, हामी सबै यहाँ मञ्चमा बसेका, हामीले व्यवसाय गरेका, व्यापार गरेका, उद्योग गरेका, हामीले राजनीति गरेका र हामीले जे पनि काम गरिरहेका छौँ नेपालमा, हामी सबैको नैतिक जिम्मेवारी हो। यी सङ्गीत प्रेमीहरू जसले नेपालको मौलिकता झल्काइराखेका छन्, उनीहरूको संरक्षण गर्ने त्यो सबै नैतिक जिम्मेवारी हामीले लिनै पर्छ। किनभने अरू अरू देशमा गएपछि सङ्गीतकर्मीहरू सुपरस्टार हुन्छन्, उनीहरू जहाँ पनि जान्छन्, तर अहिले पनि हामीका त्यो स्टारडम अहिलेसम्म देखिएको छैन र यो स्टारहरूसम्म पुर्याउनुको लागि यस्ता संस्थाहरू आवश्यक पनि छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ यति धेरै विधामा सायद मैले अरू पनि यस्ता प्रोग्राममा गएको छु जसमा म्युजिक अवार्ड्सहरू भएका छन्, तर यति विधामा चाहिँ नोमिनेसन भएको मैले यो मात्रै देखेँ। र म तपाईँहरूलाई, यो आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घको तर्फबाट मलाई बोलाउनु भयो, मलाई सम्मान दिनुभयो, मलाई मुख्य अतिथिको रूपमा सम्मान दिनुभयो, यसको लागि म हृदयबाट सबै आयोजकलाई म धन्यवाद पनि दिन चाहन्छु।
देवेन्द्र कुमार कलवार र सरोज मुखिया। चोतन मेहता हुनुहुन्छ परदेशी बाबुबाट, उहाँ नोमिनेसनमा पर्नु भएको छ परदेशी बाबुबाट। बेस्ट देउडा सङ यो विधामा टप फाइभमा पर्ने चक्रबम, कमल धामी, टङ्क तिमिल्सिना, मैना भागटु, धर्मराज नेउपाने, कालीकोटेका कालो।